कर फस्र्यौट आयोगका पूर्व अध्यक्ष चण्डी श्रेष्ठले करदाता र कर प्रतिनिधिबीच भएको विवाद बढाउन उचित नरहेको बताउनु भएको छ। आयोगका पूर्वाध्यक्ष श्रेष्ठले कर फस्र्यौट आयोगलाई बिवादमा मुछ्न नहुने बताउनुभयो। मंगलबार राजधानीमा कर फस्र्यौट आयोग समस्या हो कि समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै कर क्षेत्रका पूर्व प्रशासकहरूले कर प्रशासनलाई बिवादमा तान्ने काम भएको बताएका छन्। कर फस्र्यौट आयोगका पूर्वाध्यक्ष श्रेष्ठले अख्तियारले सरकारको अनुमति नलिकन अनुसन्धान थालेको बताउनुभयो।
हरेक वर्ष यो आयोग गठन गरिरहने कुरै होइन, यो कुनै कुरै। तर संसारमा जहाँ पनि सिस्टमभन्दा आउटमा जाने होइन। सिस्टम त अब मैले भने जहाँ चाहिँ सबै नागरिकले कर तिर्छ, सही भोलिन्टरी तिर्छ, हाम्रो पनि त्यो भएको बेलामा पछि बिस्तारै बिस्तारै यो आयोग ऐन हुँदैमा गठन नगरे भइहाल्थ्यो नि।
कार्यक्रममा आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक अरबिन्द्रकुमार श्रेष्ठले नेपालमा कर फस्र्यौट आयोगको आवश्यकता नरहेको बताउँदै आयोगलाई बिवादमा मुछिएको बताउनुभयो।
हाम्रो ऐनको स्पिरिट हेरौँ है त। त्यो आयो ऐनको स्पिरिटमा यदि एक भ्याट जारी गरेको सबै मान्ने भनिसकेपछि यो दिँदा हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अघि आन्तरिक राजस्व विभागका प्रमुख चूडामणि शर्मालाई कर दुरुपयोग गरेको आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ।